आइतबार दुधको भुक्तानी माग्दै किसानले लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको केन्द्रीय कार्यालयमा प्रदर्शन गरे। काभ्रे, सिन्धुपाल्चोक, धादिङ र नुवाकोटका करिब 150 किसानले दुधको भुक्तानी माग्दै प्रदर्शन गरेका हुन्। किसानले गरेको यो आन्दोलन पनि उही पुरानो व्यथाको नयाँ संस्करण मात्रै हो, जसको जडमा सरकारी उदासीनता, संस्थागत असफलता र नीतिगत खोक्रोपना जेलिएको छ। नेपालमा दैनिक 62 देखि 65 लाख लिटर दुध उत्पादन हुने गर्छ भने वार्षिक करिब 25 लाख मेट्रिक टन दुध उत्पादन हुँदै आएको छ। पछिल्लो समय दुधको उत्पादन केही मात्रामा बढेको देखिन्छ, तर किसानले समयमा भुक्तानी नपाउँदा हतोत्साहित बन्दैछन्। किसानका अनुसार यो समस्याको मूल जड सरकारी स्वामित्वको डीडीसी हो। राज्यले नै चलाएको र विभिन्न सुविधा पाएको यो संस्थाले महिनौसम्म भुक्तानी रोक्ने प्रवृत्तिले नै सम्पूर्ण दुग्ध क्षेत्रलाई प्रभावित पारेको छ। कृषि मन्त्रालयका अनुसार निजी डेरीहरूले किसानलाई दिनुपर्ने भुक्तानी 3 अर्ब र सरकारी स्वामित्वको डीडीसीले 1 अर्ब रुपियाँ गरी 4 अर्ब बाँकी छ। डीडीसीले करिब 7 महिनादेखि किसानको दुधको पैसा तिरेको छैन। डीडीसीको यही व्यवहारले निजी डेरीहरूलाई किसानको भुक्तानी रोक्न गतिलो बहाना मिलेको छ। सरकारले त तिरेको छैन भने हामीले कहाँबाट तिर्ने भन्दै पन्छिरहेका छन्। उनीहरू सरकारी डेरी देखाएर अर्को तरमारा प्रवृत्ति देखाइरहेका छन्। सधैँभरि यो कुराले किसानलाई हतोत्साहित गरिरहेको छ। ठूलो लगानी डुब्ने स्थिति बन्दैछ किसानको। डीडीसीलाई राजनीतिक भर्ती केन्द्रको रूपमा विकास गरिएको छ। आवश्यकताभन्दा बढी जनशक्ति थप्ने, क्षमता र दक्षताभन्दा राजनीतिक आस्थाका आधारमा महाप्रबन्धक जस्तो पदमा नियुक्ति दिने, उनीहरूले राम्रो काम गर्न नसक्दा पनि कसैले प्रश्न नउठाउने भएपछि यस्ता दुर्घटना बारम्बार निम्तिन्छन्। यो सङ्कट प्राविधिक भन्दा पनि नैतिकता, सुशासन र नियतसँग जोडिएको छ, जसलाई सरकारले संरक्षण गर्नुपर्ने हो। त्यही सरकारको निकायले किसानले कबुल गरेको भुक्तानी दिँदैन, दिँदा पनि घटाएर दिन्छ, सकेसम्म दिन नपरे हुन्थ्यो भने जस्तो व्यवहार गर्छ। कठै किसानको पीडा। वृद्ध वृद्धाले दुःख गरेर उत्पादन गरेको दुधको पैसा समेत समयमा नपाउनु किसानका लागि चरम अपमान हो। यो परिस्थितिले किसानलाई तिमी मान्छे होइनौ भने जस्तो व्यवहार गरेको छ। दुध किसान र उखु किसानको समस्या उस्तै छ। उखु किसानहरूले माइतीघर मण्डलामा आएर दबाब दिए। सरकारले अटेर गरेपछि उनीहरूले सर्लाहीको हरिवन केन्द्रित अनिश्चितकालीन राजमार्ग बन्दको कार्यक्रम घोषणा गरेका छन्। दुधको पनि कुरा त्यही हो। यो समस्या 2 वर्षदेखि छ, तर यसलाई कसरी समाधान गर्ने भन्दा पनि जसले भेट्यो त्यसैले लुड्याउने प्रवृत्ति थपिएको छ। भुक्तानी नपाएको भन्दै डीडीसीमा दुग्ध किसानको धरना, भुक्तानी नपाएको भन्दै उखु किसानको धरना, मल नपाएको भन्दै किसानको हाहाकार। कृषि प्रधान देशको विडम्बना। किसानलाई मारेर देशमा समृद्धि आउँदैन, पटमूर्ख हो। किसानलाई कुल्चेर देशमा विकास हुँदैन के? आँखा खोल। किसानलाई सम्मान गर्न सिक कारिन्दा हो। आफू किसान परिवारमा जन्मिएको नभुल। किसानले दुध प्रति लिटर 65 रुपियाँमा डेरीलाई बेच्छन् अनि डेरीले 100 रुपियाँमा बेच्छन्। अब भन्नुहोस्, किसानको भुक्तानी कसले खान्छ? कर्मचारी वा विचौलिया वा मन्त्री वा सबै मिलेर? अहिले नै 60% जनसङ्ख्या उपभोक्ता भइसक्यो। यही अवस्था रहे अबको 20-25 वर्षमा यो दर 90% पुग्छ। त्यति बेला हाम्रो आत्मनिर्भरता, स्वाधीनता, खाद्य सुरक्षा र अन्ततः राष्ट्रिय सुरक्षाको प्रश्न कहाँ पुग्ला? किसानको उखु, किसानको धान, किसानको दुध, किसानको तरकारी उधारो, कार, चाउचाउ, रक्सी, चुरोट, नगदी सबैको पेट भर्ने किसान ऋणमा, विलासी सामग्रीका साउ चिल्लो गाडीमा। सक्कली दुध किसान भुक्तानी नपाएर सडकमा, नक्कली किसान सरकारी अनुदान लिएर सदनमा। कठिनाइपूर्वक आएको परिवर्तनमा किसान अटाएनन्, दलाल र विचौलिया मात्रै अटाए। हेर्नुहोस् त, भारतले 2 दिन नेपालमै उत्पादित उत्पादनभन्दा सस्तोमा त्यही सामान दिन्छ अनि नेपाली कृषकलाई हतोत्साहित बनाउँछ। कृषक आफ्नो उत्पादन बन्द गरेर त्यही सामान किन्दै बेच्दै गर्छन्। नेपाली बजारमा भारतीय व्यवसाय चम्कन्छ अनि खाडी नभासेर के गर्छन् त युवा? विदेशबाट गएको वर्ष मात्रै 1.5 अर्बको हाताहातीमा दुध तथा दुधजन्य वस्तु आयात भयो, तर स्वदेशका किसानले दुधबाट पैसा नपाएको महिनौ भयो। किसान यति मर्कामा छन् कि, यति पीडामा छन् कि, यति दर्दनाक अवस्थामा छन् कि त्यति संसारमा कोही छैनन् होला। देशमा धेरै खाले सरकार त आयो, तर किसानको सरकार कहिले आएन। कहिले जमिन, कहिले पानी, कहिले मल, कहिले मूल्य, कहिले बजारको निम्ति सडकमा उत्रन बाध्य देशका पचासौँ लाख किसानको आक्रोशको बाँध एकैसाथ फुट्यो भने के होला? म त भन्छु अब किसानले तरकारी सडकमा खन्याउने होइन, तरकारी जसरी भ्रष्टाचारीलाई राजमार्गमा खन्याएर गाडीले किच्नुपर्छ। किच्ने भौतिक मात्र हुँदैन, सही किचाइ अहिंसात्मक हुन्छ, त्यो बाणिक हुन्छ। आफू वा जो कसैप्रतिको भौतिक आक्रमण वा किचाइ आफै सिद्धिने मेलो हो। किसानहरू बोल्ने हो, नसुने कराउने हो, चिच्याउने हो, आन्दोलन गर्ने हो, प्रश्न गर्ने हो, धरना दिने हो, अनसन बस्ने हो, तर आफू कुनै पनि हालतमा मर्ने वा आफ्नो उत्पादन नष्ट गर्ने चाहिँ होइन। नेतृत्वको अपराधको तथ्यपूर्ण तरिकाले बिस्कुन सुकाइदिने हो। किसानले तरकारी, मजदुरले ज्यावल, पसलेले सामान, विद्यार्थीले झोला, शिक्षकले मार्कर फालेर आन्दोलन गरे पनि नेताले कुर्सी फालेर साथ दिँदैनन्। त्यसैले यिनलाई आवाजले लतारेर सडकमा ल्याउन जरुरी छ। सिंहदरबारको कानको जाली फुट्ने गरी चिच्याउन जरुरी छ। समस्या राउटे, चेपाङ, कुसुन्डा बस्तीमा छैन। समस्या त समस्यालाई सधैँ समस्या देखेर हात हाल्न हिम्मत नगर्ने सोचमा छ। गरिबको अन्त्य गर्न गरिबलाई बाख्रो त दिइन्छ, तर जाँडको सितनका लागि बाख्रो नै सिद्ध्याउने त्यो गरिबको गरिबी कसरी अन्त्य होला? त्यसको अर्थशास्त्रीय जवाब कसैसँग छैन। चुलोले नचिनेको राजनीति र खोटो मोहर एउटै हो।